आज हामी अकाउन्टिङ फर इन्भेन्टरीको नम्बर 1 स्टक लेभल र नम्बर 2 EOQ बारेमा पढ्छौँ। अब स्टक लेभल र EOQ most important छ। कुनै पनि फ्याक्ट्रीमा अथवा कुनै पनि कम्पनीमा हामीले सामानहरू मगाउँदाखेरि कसरी मगाउने, कुन सामानलाई एकदम किफायती हुन्छ, कम मूल्यमा हैन म्याक्सिमम युज गर्न सकिने खालका सामानहरू हामीले युज गर्नुपर्ने हुन्छ। त्यसकारण हामीले कुनै पनि सामानहरू मगाउँदा ओर्दा हामीले स्टक लेभल अथवा कति स्टक छ त्यो हेरेर हामी मगाउने गर्छौँ। अब यसमा स्टक लेभल भनेको छ। स्टक लेभलमा नम्बर 1 रिअर्डर लेभल, यसलाई हामी maximum consumption into maximum reorder period अथवा मिनिमम लेभल भन्नु र सेफ्टी स्टक भन्नु सेम हो। Safety stock is equal to average lead time and average consumption, यसरी हामी यसलाई फाइन्ड आउट गर्न सक्छौँ। र अर्को minimum stock level, safety stock, यदि हामीलाई मिनिमम स्टक लेभल भनेर सोध्यो भने ROL reorder level minus normal consumption into normal reorder period. त्यस्तै म्याक्सिमम स्टक लेभल, हामीलाई म्याक्सिमम स्टक लेभल सोधेको छ भने ROL plus ROQ, ROL भनेको reorder level plus ROQ भनेको reorder quantity minus minimum consumption into minimum reorder period. यस्तै हामीलाई गिभन क्वेसनले सोध्यो एभरेज स्टक लेभल भनेर सोधेको छ भने मिनिमम लेभल प्लस ब्राकेटमा 1 divided 2 into ROQ, ROQ भनेको रिअर्डर क्वान्टिटी। अथवा हामीलाई लेभलकै क्वेसन दिएको छ भने एभरेज भनेको maximum level plus minimum level divided 2लाई के भनिन्छ, एभरेज लेभल भनिन्छ। यस्तै danger level normal consumption into maximum reorder period for emergency purchase. यसरी हामी डेन्जर स्टकहरू, स्टक लेभलहरू फाइन्ड आउट गर्न सक्छौँ। त्यस्तै हामी नम्बर 2 मा जाउँ, इकोनोमिक अर्डर क्वान्टिटी अथवा EOQ। र EOQ भनेको नम्बर एमा EOQ root 2AO divided C। A भनेको एनुअल रिक्वायरमेन्ट जुन वार्षिक दिएको हुन्छ annual. O means ordering cost per order, C carrying cost per order. अब अर्डरिङ कस्ट कति छ, क्यारिङ कस्ट कति छ, त्यसरी गर्छौँ। यो एनुअल रिक्वायरमेन्टमा कहिलेकाहीँ मन्थ दियो भने 12ले मल्टिप्लाई गर्नुपर्छ, किनभने यसलाई हामीले एनुअल भनेको ए भनेको एनुअलमै मन्थ इयरली नै लानुपर्ने हुन्छ। यदि क्वेसनले मन्थ दियो भने इन्टु 12 गर्नुपर्ने हुन्छ। अब हामीलाई कहिलेकाहीँ टोटल EOQ find out गर्नु भन्छ, त्यस्तो भने रुट 2AOC, यो सी डिभाइडेड गरेको छ, यसलाई टोटल गर्नु पर्यो भने माथि नै मल्टिप्लाई गरिदिने। सीमा number of order A divided EOQ, A annual requirement, EOQ भनेको इकोनोमिक अर्डर क्वान्टिटी। अब EOQ भन्नु र ROQ reorder quantity भन्नु सेम हो र हामीसँग फर्मुला EOQ को यति नै हो, स्टक लेभलको पनि त्यति नै हो। अब हामी यसलाई कसरी सोल्युसन गर्छौँ हेर्दैछौँ। अब हामी जाउँ क्वेसन 2074 सेट ए को, र यसमा हामीलाई दिएको छ reorder period 4 to 6 days भनेको छ। अब यो 4 भनेको मिनिमम, यो 6 भनेको म्याक्सिमम, एकदम बुझ्नुपर्छ है। दुईटा वर्ड दियो भने मिनिमम र म्याक्सिमम। अब यहाँ हामीलाई गिभन क्वेसनले दिएको छ 4 to 6 भनेको छ, 4 भनेको मिनिमम र 6 भनेको म्याक्सिमम डेज। यस्तै डेली कन्जप्सन 200 भनेको मिनिमम कन्जप्सन, 400 भनेको म्याक्सिमम कन्जप्सन, र हामीलाई फाइन्ड आउट गर्नुपर्नेछ मिनिमम स्टक लेभल। अब यो कसरी फाइन्ड आउट गर्छौँ, गिभन क्वेसन एन्सर हामी अब सोलुसनबाट गर्छौँ। अब हामी जाउँ नम्बर 1 मा minimum stock level is equal to ROL minus normal consumption into normal period. हामी यसरी जाउँ। अब हामीलाई मिनिमम स्टक लेभल आरओएल, आरओएलको बारेमा हामीलाई थाहा छैन, त्यसकारण हामी first of all ROL find out गरौँ। आरओएल भनेको maximum consumption into maximum lead time. अब गिभन क्वेसन, हामी क्वेसन हेरौँ। म्याक्सिमम पिरियड भनेको 6 छ, डेली कन्जप्सन भनेको 400 छ। 400 into 400 into 6 is equal to 2400। अब हामीले एउटा फाइन्ड आउट गऱ्यौँ। ROL is equal to ROL भनेको 2400 रहेछ। अब माइनसमा जाउँ, 2400। अब हामी नर्मल कन्जप्सन जाउँ। सेकेन्ड फर्मुलामा normal consumption is equal to maximum plus minimum divided 2। हामी यतातिर जाउँ। नर्मल कन्जप्सन भनेको maximum consumption plus minimum consumption divided. यति गर्दा हामीलाई कति हुन आउँछ भने अब हामी हेरौँ म्याक्सिमम कन्जप्सन गिभन क्वेसनमा जाउँ। म्याक्सिमम कन्जप्सन 400 र मिनिमम 200 छ। हामी यहाँ 400 प्लस 200 गरौँ, जम्मा 600 भयो। 600 डिभाइडेड 2 गर्दा 300 भयो। अब यहाँ हामी नर्मल कन्जप्सनमा 300 लगाउँ इन्टु, अब नर्मल पिरियड भनेको छ, नर्मल पिरियड हेरौँ, 6 र 4 छ, maximum plus minimum divided 2, 4 र 6 र 4ले 10 भयो, डिभाइडेड 2 गर्दा 5 हुन आउँछ। यहाँ पनि 5 लेखौँ, सेम फर्मुला पहिले के हो। अब हामी यसबाट सजिलै गर्न सक्ने भयौँ। 2400 माइनस 1500 र is equal to 900 हाम्रो एन्सर हुन आउँछ। यसरी minimum stock level find out गर्न सक्छौँ। अब नेक्स्ट हामी नेक्स्ट क्वेसनमा जाउँ। 2075 सेट ए को हामीलाई annual requirement 36,000, cost per unit 100, ordering cost per order 60 र carrying cost 10% of inventory cost भनेको छ र हामीलाई फाइन्ड आउट गर्नु भनेको छ EOQ, economic order quantity. अब यसलाई हामी गर्छौँ। गिभन क्वेसनमा A is equal to 36,000 given question, अनि हामीलाई दिएको छ अर्डरिङ कस्ट गिभन क्वेसनमा हेरौँ, ordering cost per order 60 rupees दिएको छ, रुपिस 60 र हाम्रो carrying cost is equal to, हामी यहाँ हेरौँ क्वेसनमा क्यारिङ कस्ट 10% अब इन्भेन्टरी कस्ट भन्छ। अब यो जहिले पनि 10% भयो भने कस्ट पर युनिटको हुन्छ, यो चाहिँ एकदम याद गर्ने। अब हामी 10% of 100 is equal to 10 rupees हुन आउँछ। अब हामीले फाइन्ड आउट गर्नुपर्नेछ EOQ is equal to what. अब हामी जाउँ EOQ भनेको रुट 2AO divided C। अब यसमा EOQ is equal to, अब हामीलाई गिभन रुट अब क्वेसनमा हेर्न सक्छौँ 2AO, 2 भनेको हाम्रो फर्मुलाको 2 हो, ए भनेको 36,000, 2 into 36,000 into हामीलाई ओ भनेको 60, अब सी भनेको हामीलाई गिभन 10 दियौँ। अब EOQ is equal to EOQ is equal to कति हुन्छ, यसलाई रुट अन्डर गरेर गरौँ र यसको हामीलाई रुट अन्डर लेस गर्दाखेरि 657.26 हुन आउँछ।
यसलाई नै हामी युनिट्स चाहिँ के हुने हो? इओक्यू। हामीले अब अर्डर गर्दा, मगाउँदा हामीलाई यतिसम्म किन्यौँ भने चाहिँ हामीलाई सबैभन्दा सस्तो अथवा राम्रो उपयोगी हुन्छ भन्ने कुरो यसले देखाउँछ। नेक्स्ट अब क्वेसनमा हेरौँ, हामीलाई केही भनेको छ कि रिक्वायर्डमा हामीलाई इओक्यू मात्रै फाइन्ड आउट गर्नु भनेको छ। हाम्रो इओक्यू यही नै हो। यसरी हामी फर्मुला युज गरेर इओक्यू र स्टक लेभल सक्छौँ। आजलाई यति नै, धन्यवाद।